दर्शकवृन्द समक्ष नमस्कार छ। गत केही दिन अघिदेखि हामी दार्जिलिङ बुलेटिनमा पहाडको राजनीतिक नेताहरूसँग पहाडको विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी माकपा नेता, पहाडको माकपा नेता दिलीप दिलपालीसँग पहाडको विषयवस्तुहरूमाथि केही चर्चा परिचर्चा गर्न गइरहेछौँ। दिलीपजी, तपाईँलाई स्वागत छ।
सबैलाई मेरो नमस्कार।
पहाडको वर्तमान राजनीतिक स्थिति र पहाडको कतिपय मुद्दाहरू विषय लिएर सिपिएम पार्टीको अडान के छ?
विशेष यो पहाडको समस्याहरूलाई लिएर हाम्रो कम्युनिस्ट पार्टीको बहुत ठुलो सोच छ र विशेष चाहिँ सोच चाहिँ के छ भनेदेखि अब यो वर्तमान पहाडको जुन राजनीति छ नि, परिवेश छ, यो एकदमै डमाडोल स्थितिमा छ। धेरै वर्ष अघिदेखि हाम्रो भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीको तर्फबाट यो विषयवस्तुहरूलाई लिएर धेरै आलोचना गर्दै आइरहेका छौँ कि हाम्रो यो पहाडमा जुन प्रकारको समस्या, जुन प्रकारको सङ्कटहरू छ, अनि यो समस्या र यो सङ्कटहरू चाहिँ भन्नु नै हो भने एकदमै डमाडोल छ, एकदमै डमाडोल भएर गएको छ। यहाँ कुनै प्रकारको यसलाई समाधान हुने बाटो यहाँ खुलिएकै छैन, एकदमै खुलिएको छैन। हामीले हेर्दैछौँ कि यहाँनिर पहाडमा चौतर्फ विकास हुनुपर्छ भन्ने हाम्रो जुन उद्देश्यहरू छ हैन, यो विषयवस्तुलाई लिएर हामीले धेरै आलोचनाहरू पनि हामीले गरिसकेका छौँ कि अब यसलाई हामीले यो सुल्झाउनु, यो पहाडको समस्याहरूलाई कसरी के गर्नु भन्ने कुरोमा हामीले पोलिटिकल पार्टीहरूलाई अब भन्नु पर्दाखेरि चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो यहाँ लगत भर्खर भर्खर मात्रै एउटा चुनाव भयो हैन, यो जुन नगरपालिकाको चुनाव भयो, यो नगरपालिकाको चुनाव सम्बन्धमा पनि हाम्रो के थियो भनेदेखि जसले जिते पनि, जसले चाहिँ उयो गरे तापनि यहाँको समस्यालाई चाहिँ समाधान गरेको हुनुपर्छ है। यहाँको जुन स्थिति छ, यहाँको परिस्थितिहरू छ, यहाँ आज बेकारीहरू बढेर कहाँ पुगिराखेको छ, यहाँको जुन महँगाइहरू पनि बढेर कहाँ पुगिरहेको छ, अनि यहाँको विभिन्न स्थितिहरू जो छ या यो सबै बढेर कहाँ पुगिरहेको छ र यो कुरोहरू चाहिँ हजुर
अच्छा दिलीपजी, मैले कुरा काट्नु पऱ्यो, बात मार्नु पऱ्यो। अब पहाडमा समस्याको थुप्रो छ, यो तपाईँले स्पष्ट भनिहाल्नुभयो, तर सबै समस्याको समाधान धेरैले भन्ने गर्छ छुट्टै राज्य गोर्खाल्यान्ड अनि सेपरेट स्टेट भन्ने गर्छ।
ज्यू,
के तपाईँको नजरमा के यो के लाग्छ कि साँच्चै नै छुट्टै राज्य गोर्खाल्यान्ड भए अर्थात् सेपरेट स्टेट भए, पहाडले एउटा छुट्टै व्यवस्था पाए, प्रशासनिक व्यवस्था पाए, के पहाडको समस्याको समाधान हुन सक्ला?
यो तपाईँको छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाले पनि यो समाधान म देख्दिनँ। किनभनेदेखि यसको बहुत ठुलो अडचनहरू छ यसको अगाडिपट्टि, अगाडि पछाडि, र त्यो कारणले गर्दाखेरि अब यसलाई दाबी गर्नेहरू पनि माथि पुगेपछि तल झर्ने गर्छ हैन। अहिलेसम्म त्यो प्रमाणहरू दिइराखेकै नै छ र त्यो कहिले पनि माथि पुग्दैन हैन। र अब यहाँ जुन यहाँको समस्यालाई उयो गर्नुको लागि जुन पिपिएसको कुराहरू गरिरहेको छ हैन, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुराहरू गरिरहेको छ, अब यो मुखले मात्रै गरेर भएन नि।
होइन, तपाईँले भनिहाल्नुभयो जस्तो अब छुट्टै राज्य गोर्खाल्यान्ड पहाडको समस्याको समाधान होइन भनेर तपाईँले स्पष्ट भनिहाल्नुभयो र यसको पछि पनि थुप्रै कारणहरू छ, अडचनहरू छ भनेर क्लियर भन्नुभयो। अनि वर्तमानमा जो पिपिएसको जो कुरा गरिरहेछ अनि सेन्ट्रलले पनि कुरा गरेको छ र स्टेटले पनि कुरा गरेको छ, तर त्यो पिपिएस के हो स्पष्ट छैन। तर मैले तपाईँसँग जान्नु चाहेको कुरो, सिपिएमको अडान पहाडप्रति के छ?
यो सम्बन्धमा तपाईँको हाम्रो छैटौँ अनुसूची यो छैटौँ अनुसूची चाहिँ प्राप्त भएदेखि चाहिँ यसमा चाहिँ पिपिएसको सल्युसन छ है, एउटा पर्मानेन्ट पोलिटिकल।
हजुर। अच्छा, भन्नु तपाईँको मतलब तपाईँको सिपिएमको विचारमा पिपिएस चाहिँ सिक्स सिड्युल पहाडको लागि।
ज्यू ज्यू ज्यू
अच्छा, तर विगत दिनमा जति बेला जो जेएनएलएफको पालामा जो सिक्स सिड्युलको कुरा भएको थियो त्यसमा थुप्रै एउटा अडचनहरू र लान्छनाहरू पनि लागेको थियो नि। त्यति बेला तपाईँहरूको स्टेटमा सरकार थियो, वाम मोर्चाको सरकार थियो र त्यो पिरियडमा भन्ने गरेका थिए यो सिक्स सिड्युल पहाडमा आयो भने चाहिँ जात जातमा लडाइँ हुन्छ, जात जातको पनि खिचातानी हुन्छ, भेदभाव अझ बढेर जान्छ भन्ने एक प्रकारको आरोप र लान्छनाहरू थिए नि। भन्नु मतलब कि यो के पिपिएस भएको भए पनि के पहाडमा अझै जाति विभाजन हुन्थ्यो कि?
यो होइन। तपाईँको जब यो छैटौँ अनुसूची जब हामी पाउँछौँ भनेदेखि यसमा जात जातको छुट्टाछुटको त कुरा आउँदैन नि।
हजुर।
अझै यहाँ सानो जातिहरू, दबिएर बसेको जातिहरू, पछौडिएर बसेको जातिहरू अझै अगाडि आउँछन् नि है, अलि अगाडि आउँछ। यसमा त्यहाँ लडाइँ हुने, झगडा हुने, कुनै प्रकारको हुने यसमा कुनै कारण नै हुँदैन। यसमा यसैमा सल्युसन छ पिपिएसको कुराहरू
तर एउटा कुरो दिलीपजी, जति बेला यो सिक्स सिड्युलमाथि एउटा सम्झौता भयो र त्रिपक्ष सम्झौता पनि भयो, तर यो सिक्स सिड्युल पहाडमा के कारण चाहिँ हुन सकेन जस्तो लाग्छ? किन अब त्यति बेला तपाईँहरूको सरकार थियो, अब के कारण चाहिँ यो अड्क्यो जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा?
थियो। यो चाहिँ राज्य सरकार अथवा वाममोर्चा सरकारले चाहिँ यसलाई पास गरेर केन्द्रमा पठाएको हो, केन्द्रमा पठाएको हो। अनि अब यसलाई यो त्यो समयमा सुवास घिसिङ हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यति बेला यो कुरोलाई मानिलिएको भए, यहाँ मानिलिएको भएदेखि चाहिँ निश्चय है अहिलेसम्म पनि यो कुरो हाम्रो माझमा बहुत उन्नति भइसक्ने कुरो थियो।
होइन दिलीपजी, उहाँले जब कि त्रिपक्ष सम्झौताको खेसरामा उहाँले हस्ताक्षर गरिसकेपछि उहाँ मानिलिएको भए भन्ने त प्रश्न आएन नि, हो कि होइन भन्नुहोस्? उहाँले त्यो कुरोलाई मानेर त उहाँले त्यो खेसरामा हस्ताक्षर गरे त। मैले तपाईँसँग जान्नु चाहेको कुरो, जो सिक्स सिड्युलको जो सम्झौता भएको थियो, त्रिपक्ष सम्झौता भएको थियो, त्यो सम्झौता भइसकेको त्यो खेसरा तपाईँलाई के कारण चाहिँ त्यो लागू हुन सकेन र पार्लियामेन्टमा त्यो गएर त्यो पास किन चाहिँ हुन सकेन? कहाँ खेला पर्यो, के अडचन पर्यो? कतै त्यति बेलाको तत्कालीन सरकार जो तपाईँहरूको सरकार गम्भीर थिएन कि?
यो विषयमा त्यो समयमा हामीले सुन्यौँ होइन, जब राज्य सरकारले यो छैटौँ अनुसूचीलाई पास गरेर जब केन्द्रमा पठाइसकेपछि घिसिङज्यूले कि यसलाई नै फेरि पछिबाट के भन्नुभयो, पहिला मानेको उयो गरेको कुरा पछि गएर के गर्नुभयो, यो चाहिँ एउटा रुँदै गरेको नानीलाई फकाउनुको लागि दिएको ढ्याङ्ग्रो मिठाई जस्तो मात्रै हो।
अच्छा, भन्नुभयो त सिधा स्पष्ट भन्नुभयो त जेएनएलएफ पनि यो सिक्स सिड्युलमाथि गम्भीर थिएन।
ज्यू ज्यू थिएन, त्यो समयमा एकदमै थिएन।
अच्छा
र पछिबाट अब उहाँहरूले कुरा बुझ्यो, घिसिङज्यूले कुरा बुझ्नुभयो कि सिक्स सेड्युल नै मैले उयो गरेको भएदेखि चाहिँ असल थिएछ भनेर पछिबाट यो कुरालाई उहाँले दोहोऱ्याउनु भएको छ। सिक्स सेड्युल सही कुरा रहेछ भन्ने कुरो उहाँले दोहोऱ्याउनु भएको छ। र अब यही कुराले गर्दा यो अडचन भएको हो।
अच्छा, सुन्नुहोस् न, यो सुन्नमा आएको र राजनीतिक ज्ञानले भन्ने गर्छ र विगतका नेतृत्वले भन्ने गर्छ, जति यो आनन्द पाठकले पनि त पहाडको लागि एउटा छुट्टै व्यवस्थाको एउटा खेसरा तयार गरेको थियो र उहाँले त्यो बिल पनि, प्राइभेट बिल पनि ल्याउने तयारी गरेको थियो र ल्याएको थियो भन्ने धेरै सुन्नमा आएको छ। यो तपाईँलाई के लाग्छ, कहाँसम्म यो साँचो कुरो जस्तो लाग्छ?
यो सही कुरा हो, एकदम सत्य कुरा हो।
अच्छा,
किनभनेदेखि
त्यसमा के थियो अलिकति बुझ्न पाउन।
हजुर उहाँले यही कुरोलाई नै धेरै आलोचना पश्चात उहाँले माथि एउटा पार्लियामेन्टमा राख्नुभएको कुरा थियो, पार्टी बिचमा पनि राख्नुभएको कुरा थियो। तर पछिबाट यही कुराहरूलाई नै, यो साँचो र सत्य कुराहरूलाई नै नमानिलिने हाम्रो यहाँ पहाडकै नेताहरू थियो।
अच्छा
यसै कारणले गर्दा यो कुरोमा पनि अडचन लाग्यो।
अच्छा, अब ताकि भन्नुको मतलब यो पनि कुरा छ कि जो आनन्द पाठकले तयार गरेको बिललाई कतिपय सिपिएमकै वामपन्थी संसदहरूले पनि उहाँको पक्षमा भोट गरेन भन्ने एउटा आरोप छ नि, यो कहाँसम्म सत्य कुरो?
यो वामपन्थी दलकै हरूले नै गरेन, यसलाई भोट दिएन भन्ने कुरो यो कुरो चाहिँ होइन। उनीहरूको समर्थनमै त उहाँले यो कुरा उठाउनु भएको थियो।
होइन, धेरै धेरै माने राजनीतिज्ञहरूको र पहाडको धेरै पुरानो राजनीतिक नेताहरूको भनाइ छ जो आनन्द पाठक ल्याएको बिललाई चाहिँ माकपा र वामफ्रन्टको संसदहरूले पनि उहाँको पक्षमा भोट नगर्दा पनि उहाँले यो माथि सफलता पाउन नसकेको भन्ने धेरैको आरोप र लान्छना छ नि।
हजुर, यो कुरो चाहिँ अब होइन, यो कुरो चाहिँ होइन। किनभने हाम्रो एमपी होस्, एमएलए होस्, जसले होस्, जब एउटा कुरोलाई, एउटा विषयवस्तुलाई उठान गर्नुपर्दा चाहिँ पहिला चाहिँ मेम्बर सदस्यहरूको नै एउटा सहमत लिइन्छ र त्योभित्र आलोचना गरिन्छ र
अच्छा, के भन्नुभयो त त्यो बिलमाथि के आनन्द पाठकले आलोचना गरेको थिएन पार्टीभित्र?
आलोचना गरेकै कारणले, एउटा डिस्कस गरेरकै कारणले र नि यो कुरालाई माथि पुर्याएको थियो।
अच्छा अच्छा,
र पार्लियामेन्टमा गएर अब त्यो भोट दिनु नदिनु त्यो त अब हजुर
त्यो भोटिङ भएको थियो, त्यो भोटिङमा चाहिँ धेरै वामपन्थी संसदहरूले उहाँको पक्षमा, उहाँको बिलको पक्षमा भोट खसालेन भन्ने एउटा आरोप छ।
यो अनुपस्थित चाहिँ भएको हो सक्छ, अनुपस्थित
अच्छा, माने उहाँहरू प्रेजेन्ट भएन, माने त्यो यो उहाँको प्रेजेन्ट, उहाँहरूको त्यो दिन जति बेला उहाँले बिल ल्याउँदैछ पार्लियामेन्टमा भन्ने कुरो सबैलाई थाहा थियो र उहाँहरू एमपीहरू त्यो दिन अनुपस्थित हुनु, एब्सेन्ट बस्नु, के लाग्छ तपाईँलाई?
भएन,
कतै वामफ्रन्ट सरकार, तपाईँहरूको वामपन्थी पार्टी पनि दार्जिलिङको विषयमाथि गम्भीर थिएन भन्ने एउटा के प्रश्न के तेर्सिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो होइन।
हजुर।
किनभनेदेखि अब तलबाट उनीहरूकै सहमत र प्रस्तावमा जब माथि पुगिसकेपछि यसलाई सहमत दिनुपर्ने त अन्य एमपीहरू हो नि त, अन्य एमपीहरूले यसलाई चाहिँ सहमत दिनुपर्ने कुरो हो नि।
अच्छा,
र तलबाट त पास गरेर पठायो, जस्तै सिक्स सेड्युल जस्तै, जस्तै सिक्स सेड्युललाई तलबाट पास गरेर पठायो होइन, माथि एकजनाले फेल गरिदियो।
हजुर। अच्छा, अर्को कुरो, आज जो दार्जिलिङ पार्वत्य क्षेत्रमा सिपिएम पार्टीको जो दुरअवस्था छ, दुर्दशा छ, यसमा तपाईँलाई के लाग्छ, को दायी जस्तो लाग्छ? तपाईँहरूको नेतृत्व दायी जस्तो लाग्छ र विगतको तपाईँहरूको कार्यक्रम गलत भए जस्तो लाग्छ, या के कारण यो तपाईँहरूको यस्तो अवस्था पुग्यो जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यहाँ पहाडमा जुन प्रकारले अहिले यो अवस्था एउटा देखिँदैछ, जस्तै अब अरूले देख्नुभयो भने जनमत छैन भन्ने, आफ्नो मान्छे छैन भनौँ न भन्ने किसिमको जुन एउटा देखाइमा छ नि। तर जुन एउटा आँधी र तुफानले, जुन भेलले मानिसहरूलाई बगाएको थियो एक समयमा होइन, अब त्यही तुफान र त्यही आँधीको अलिकति हिचकिचाहट मानिसहरूमा चाहिँ अवश्य छ।
होइन, कुनै एक समय 86 भन्दा पहिलाको जो दार्जिलिङ थियो, त्यो तपाईँले जो मेडे मनाउनुहुन्थ्यो, तपाईँको जो कार्यक्रम हुन्थ्यो, पहाड रातै हुन्थ्यो नि, लाली गुराँस फुले जस्तो देखिन्थ्यो।
हुन्थ्यो हुन्थ्यो
मेडेमा झन् तपाईँको बृहत रेली हुन्थ्यो, धुमधामसँगले हुन्थ्यो।
हुन्थ्यो।
त्यो विगतको सिपिएम र वर्तमानको जो सिपिएम, पहाडको कुरा गर्दैछु मैले, धेरै फरक देखिँदैछ। आजको दिनमा तपाईँहरूको जो विगतको जनसमर्थन थियो त्यो जनसमर्थन छैन भन्ने मोटामोटी स्पष्ट देखिँदैछ। मैले भन्नु चाहेको कुरो के लाग्छ, तपाईँहरूको नेतृत्वको गल्ती र विगत दिनमा तपाईँहरूले जो तपाईँहरूको जो कार्यक्रम थियो त्यो गलत थियो या के कारण चाहिँ यो भयो जस्तो लाग्छ तपाईँहरूलाई?
कुरा यो हो, अब अहिले जुन समयमा मानिसहरू जस्तै 86 भन्दा अगाडि अघि जुन प्रकारको अब यहाँनिर कार्यक्रम हुन्थ्यो, धेरै धेरै मानिसहरूको उपस्थिति हुन्थ्यो, हाम्रो कार्यक्रम बृहत रूपमा हुन्थ्यो।
अघिको कुरा गर्दैछु।
र अहिले चाहिँ किन छैन भन्ने।
मैले तपाईँसँग जान्नु चाहेको जस्तो अब तपाईँहरूको दार्जिलिङ पार्वत्य क्षेत्रमा 3वटा जो सिट छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ विधानसभाको क्षेत्र, यो पनि तपाईँहरूकै हुन्थ्यो।
र अब कालिम्पोङ
अनि दार्जिलिङको एउटा लोकसभा सिट त्यो पनि तपाईँहरूको हुन्थ्यो। विगतको दिनलाई तपाईँले हेर्नु पर्दाखेरि साङदोपाल लेप्चा भयो, के भन्छ आनन्दा पाठक भयो, आरबी राईहरू भयो, यो त तपाईँहरूको विगतको एमपीहरू हो नि त, पहाडबाट गएको, यो त तपाईँले मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ।
आनन्द विगत एमपीहरू हजुर एकदमै।
तर आजको दिनमा तपाईँहरूको जो स्थिति छ, जो यो स्थिति जो भइरहेको छ, यो यसलाई के दायी लाग्छ, यसको के कारण चाहिँ यस्तो भयो जस्तो लाग्छ?
अब त्यो समय र अब अहिलेको समयमा अब हाम्रो मानिस अब छैन भनौँ होइन, अहिले हाम्रो समर्थनमा छैन त्यति भन्दाखेरि फरक केही नपर्ला है। तर मान्छेहरू, आम मानिसहरू कुन कुरोमा चाहिँ आश्रय एउटा आशामा एउटा बगेको थियो होइन, कुन आशा एउटा भरोसामा मानिसहरू एउटा भङ्गालोमा छुटेको थियो, गएको थियो, त्यो चाहिँ एउटा गोर्खाल्यान्डको थियो नि त है।
अच्छा, हस्,
गोर्खाल्यान्डको एउटा उयोमा थियो र उनीहरूले धेरै पर्ख्यो, धेरै नै अब उनीहरूले दुःख पनि भोग्यो यो विषयप्रति होइन, धेरै समस्याहरू उनीहरूले गरे। तर अहिलेसम्म पनि अब उनीहरूले त्यो प्राप्ति गर्नु सकेको छैन। धेरै मुखबाट हामी सुन्छौँ होइन, धेरै धेरैका मानिसहरू खोइ हामी त अब यत्रो यत्रो उयो गऱ्यौँ, अब छैन गोर्खाल्यान्डको कुनै मुद्दा छैन, केही छैन, आवाज पनि अब दबिसक्यो अब भन्दैछ अब।
अच्छा, मैले अलिकति बात काट्नु पऱ्यो तपाईँलाई, किनभने जब 86को आन्दोलन भयो, 86को आन्दोलनको पहाडमा त्यति बेलाको पहाडको राजनीतिक माहौल नै अलग्गै थियो।
र अहिले जो जो जो
त्यति बेला तपाईँ खुदै नै एउटा जिउँदो उदाहरण हुनुहुन्छ, जिउँदो उदाहरण हुनुहुन्छ।
थियो पक्का पक्का
के लाग्छ त्यो 86को गोर्खाल्यान्ड आन्दोलनको विरोध गर्नु तपाईँहरूको लागि यो हानिकारक थियो कि?
होइन,
किनभने 86 भयो, जबकि 88मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदको गठन भयो 86को आन्दोलनपछि, त्यसपछिदेखि त पहाडको कुरा गर्दैछु मैले, पहाडमा सिपिएमको त उल्टा गिन्ती सुरु भएको जस्तो देखिँदैछ नि।
हजुर सही हो,
त्यसै बिचमा 96 सालमा यो पहाडको त्यो सिपिएम दुई फ्याक भयो, एउटा छुट्टै राज्यको मुद्दा विषय लिएर एउटा सिपिएमदेखि सिपिआरएमको गठन भयो अनि एउटा खेसरा बङ्गालपन्थीमा बसेर गयो।
छुट्टै लाग्यो हजुर बस्यो।
अनि मैले तपाईँसँग जान्नु चाहेको कतै तपाईँले 86को आन्दोलन विरोध गर्नु तपाईँहरूको लागि एउटा ठुलो गल्ती थियो कि के लाग्छ तपाईँहरूलाई?
सही प्रश्न गर्नुभयो तपाईँले, सही प्रश्न एकदमै।
हजुर
अब हामीले त्यो समयमा जुन एउटा गोर्खाल्यान्डको विरुद्धमा हामीले नारा पनि दियौँ, गोर्खाल्यान्ड पाउँदैन हुँदैन भनेर।
हजुर हजुर
अनि त्यो समय हामीले तितो सत्य पोखेको थियौँ।
हजुर,
आम मानिसले सुन्दाखेरि एकदम ल विरोध गरेको भयो, तर त्यो भित्र सत्य थियो, त्यो भित्र सत्य थियो, जुन सत्य अहिले पनि प्रष्ट भएर गयो।
अच्छा अच्छा अच्छा, भनेपछि त्यो 86को आन्दोलनको विरोध गर्नु तपाईँहरूको लागि यो गलत थियो?
गलत थिएन, एकदमै गलत थिएन।
अच्छा
हामीले साँचो कुरो गरेको थियौँ, विरोध गरेको होइन, तर साँचो कुरो पोखेको थियौँ। हो, हामीले म स्वयंले पनि धेरै भाइहरूसँग मैले कुरा गरेको थिएँ त्यो समयमा है। र अब यो कुरो अहिले प्रष्ट भएर आयो, सत्य भएर आयो।
अच्छा,
अब अहिले त्यो गोर्खाल्यान्ड माग्ने व्यक्तिहरू हो अहिले देखिँदैन, हो देखिँदैन।
हजुर।
माथि पुऱ्याउँछ त तलै भएर आउँछ।
सुन्नुहोस्, अब पहाडको वर्तमान राजनीति स्थितिमाथि जो आजको दिनमा पहाडको वर्तमान राजनीतिक स्थिति साथै गोर्खाको जो मुद्दा छ, धेरै पुरानो माग, यो माथि सिपिएमको, हिल सिपिएमको सोच के छ?
हाम्रो चाहिँ त्यही छ, हाम्रो चाहिँ यहाँको सर्वाङ्गीण विकास गर्नु छ। यहाँको सर्वाङ्गीण विकास जसमा कि अब यहाँको तमाम मानिसहरूको निम्ति हितको निम्ति काम होस्, उनीहरूको निम्ति एउटा हक अधिकारको आवाजहरू बुलन्द हुन सकोस् होइन, यहाँको विकास यो समय यसको निम्ति चाहिँ हाम्रो यही हो, छैटौ अनुसूची होइन एउटा हुन सकोस् होइन। र यो भयो भनेदेखि चाहिँ एउटा के हुन्छ भनेदेखि एउटा यहाँ निश्चय नै हाम्रो सबै अघि एउटा सानो जात जातको कुरा गरेको छु, सानो जातदेखि नै हाम्रो उत्थान भएर एउटा विकासको एउटा मूल फुट्छ।
दर्शकबिन, हिल सिपिएमको मुद्दा आजको दिनमा छैटौँ अनुसूची, छैटौँ अनुसूचीले नै पहाडको विकास हुन्छ र पहाडको भलाइ हुन्छ, उहाँहरूको टेक रहेको छ। र आजलाई हामीलाई बिदा दिनुहोस् र यसरी नै हामी आउने दिनमा पनि पहाडको राजनीतिक नेताहरूलाई लिएर हामी तपाईँहरू समक्ष आउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।